कल्पना गरौँ न, कसैको ब्याङ्क खातामा भर्खरै ठूलो रकम जम्मा भएको छ। लामो समयदेखि रोकिएका सबै कामहरू एकाएक बनेका छन्। बाहिरबाट हेर्दा उनीहरू सफलताको एकदमै शिखरमा छन्।
एकदमै राम्रो अवस्था।
हो नि, तर राति ओछ्यानमा पल्टिँदा मन यति अशान्त छ कि निद्रै लाग्दैन। सफलता र सन्तुष्टि त सँगसँगै आउनुपर्ने होइन र?
सुन्दा त्यस्तै लाग्छ, तर व्यावहारिक रूपमा सधैँ त्यसो हुँदैन नि।
त्यही त। आज हामी एउटा यस्तो स्रोत सामग्रीभित्र पस्दैछौँ जसले ठ्याक्कै यही मनोवैज्ञानिक विरोधाभासको चिरफार गर्छ। आजको हाम्रो यो गहन विमर्शको लागि हामीसँग merojyotish.comबाट लिएको एउटा विवरण छ।
हजुर।
विक्रम सम्वत २०८२ चैत २० गते शुक्रबार, मतलब ३ अप्रिल २०२६को दैनिक पञ्चाङ्ग र राशिफलको एकदमै विस्तृत विवरण। हाम्रो आजको मिसन भनेको नि यो ब्रह्माण्डीय खाकालाई केवल भविष्यवाणीको रूपमा मात्र नभई मानव जीवनको दैनिक निर्णय प्रक्रिया अनि मनोवैज्ञानिक अवस्थालाई बुझ्ने एउटा नक्साको रूपमा विश्लेषण गर्नु हो।
यो साँच्चै नै एउटा जटिल तर एकदमै महत्त्वपूर्ण विषय हो।
ल, यसलाई अलि गहिरेरै खोतलेर हेरौँ न त।
एकदम, किनभने पञ्चाङ्ग र राशिफलले हामीलाई भौतिक घटनाहरूको एउटा सूची मात्र दिँदैनन् नि। तिनीहरूले त ती घटनाहरूप्रति हाम्रो मानसिक प्रतिक्रिया कस्तो हुनेछ भन्ने पृष्ठभूमि पनि तयार गरिदिन्छन् के।
भनेपछि एउटा बेस तयार गर्छन्।
हो नि, बाहिर जे भइरहेको छ र भित्र जे महसुस भइरहेको छ त्यसबीचको जुन खाडल छ नि, त्यसलाई बुझ्न आजको यो मितिको ग्रहस्थिति अत्यन्तै सहयोगी छ।
त्यसो भए सबभन्दा पहिले आजको अर्थात् अप्रिल ३, २०२६को यो कस्मिक टाइम टेबल वा भनौँ पञ्चाङ्गको गणितलाई बुझौँ न त। स्रोतमा भएअनुसार आज सूर्योदय बिहान 5:55मा र सूर्यास्त बेलुका 6:22मा हुँदैछ।
हजुर, वैशाख कृष्ण पक्षको समय छ नि त।
हो, वैशाख कृष्ण पक्ष। तर यहाँनिर मलाई सधैँ अलमल्लामा पार्ने कुरा भनेको समयको यो सूक्ष्म विभाजन हो के। जस्तै स्रोतमा भनेको छ तिथि बिहान 07:45सम्म प्रतिपदा छ र त्यसपछि द्वितीया लाग्छ। अनि नक्षत्र बेलुका 18:38सम्म चित्रा छ अनि स्वाति सुरु हुन्छ। योग दिउँसो 13:38सम्म व्याघात र त्यसपछि हर्षण रहन्छ। करण पनि 7:45सम्म कौलव र त्यसपछि तैतिल हुन्छ।
सुन्दा अलि प्राविधिक लाग्छ हैन त?
त्यही त। अनि आजको चन्द्र राशि चाहिँ तुला हो भनिएको छ। हामीले यी प्राविधिक शब्दहरू त धेरै सुन्छौँ, तर मलाई अलिकति प्रष्ट पारिदिनुस् न, एउटा सामान्य मानिसको लागि यो व्याघात योगबाट हर्षण योगमा जानु भनेको खासमा के हो? यसले पुरै दिनलाई कसरी प्रभाव पार्छ?
यी शब्दहरू सुन्दा जति जटिल लाग्छन् नि, यसको अन्तर्निहित अर्थ भने त्यति नै व्यावहारिक छ। पञ्चाङ्ग भनेको पञ्च अङ्ग अर्थात् समयका पाँचवटा हाँगाहरू हुन्। हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने यी पाँचवटै अङ्गले सूर्य र चन्द्रमा बीचको दूरी र गतिलाई नाप्ने काम गर्छन्। जस्तै तिथिले सूर्य र चन्द्रमाको कोणलाई जनाउँछ। बिहान 7:45सम्म प्रतिपदा हुनु भनेको कुनै कुराको सुरुवात गर्ने ऊर्जा हावी हुनु हो।
ए भनेपछि फ्रेस स्टार्ट जस्तो।
एकदमै। तर दिउँसोको कुरा गर्दा नि तपाईँले अघि योगको कुरा उठाउनुभयो नि। योग भनेको सूर्य र चन्द्रमाको संयुक्त देशान्तरको जोड हो। दिउँसो 1:38सम्म व्याघात योग छ। संस्कृतमा व्याघातको अर्थ अवरोध वा आघात भन्ने हुन्छ।
ओहो, अवरोध भनेपछि त अलि गाह्रै समय भयो।
यसको मतलब दिनको पहिलो प्रहरमा काम गर्दा अलिकति घर्षण वा सङ्घर्षको महसुस हुन सक्छ। तर 1:38 पछि जब हर्षण योग सुरु हुन्छ नि, हर्षणको अर्थ हर्ष वा उल्लास हो। त्यसपछि समयको प्रवाह एकाएक सहज र खुसीपूर्ण बन्न पुग्छ।
यसलाई मैले एउटा चलचित्रको पर्दासँग तुलना गरेर हेरेँ कि मानौ एउटै चलचित्रको दृश्य चलिरहेको छ, तर पृष्ठभूमिमा बज्ने सङ्गीत परिवर्तन भइरहेको छ।
आहा, क्या राम्रो उदाहरण।
होइन त? बिहानदेखि दिउँसो 1:38सम्म अलि तनावपूर्ण वा थ्रिलर सङ्गीत बजिरहेको छ, जसले गर्दा हामीलाई सामान्य काममा पनि अलि बढी सङ्घर्ष गर्नु परेको जस्तो भान हुन्छ। अनि दिउँसो 1:38 पछि पृष्ठभूमिमा एकाएक खुसी वा रोमान्टिक सङ्गीत बज्न थाल्छ अनि त्यही काम गर्दा पनि मन हलुका हुन्छ। के यो त्यस्तै हो त?
त्यो एकदमै सटिक उदाहरण हो। समयको ब्याकग्राउन्ड म्युजिक नै परिवर्तन हुने हो के। र आजको यो पुरै चलचित्रको मुख्य थिम वा विषयवस्तु भनेको चाहिँ तुला राशि हो।
किनभने आज चन्द्रमा तुला राशिमा गोचर गरिरहेको छ।
एकदम। चन्द्रमाले हाम्रो मन र भावनालाई नियन्त्रण गर्छ र तुला भनेको त तराजु हो, वायु तत्त्वको राशि, जसले सधैँ न्याय, सन्तुलन, सम्झौता र कूटनीति खोज्छ। दिनभरि तिथि वा योग जसरी परिवर्तन भए पनि आज हाम्रो अवचेतन मनले हरेक कुरामा के यो सन्तुलित छ त भनेर नापतोल गरिरहेको हुन्छ।
यो सन्तुलनको अवधारणाले मलाई आजको राशिफलको विवरणतर्फ डोर्याउँछ। चन्द्रमा तुला राशिमा हुँदा 12वटा राशिहरूमध्ये केहीमा भौतिक विस्तार र अवसरको वर्षा भएको देखिन्छ भने केहीमा गहिरो मनोवैज्ञानिक अस्थिरता।
हजुर।
विशेष गरी मेष, वृष, सिंह र कन्या राशिको अवस्था हेर्दा यो प्रष्ट हुन्छ नि। जस्तै मेष राशिको लागि आज स्वास्थ्यमा सुधार, व्यापारबाट लाभ र वैदेशिक लगानीबाट आर्थिक दायरा विस्तार हुने समय छ। पारिवारिक समन्वयले मनोबल पनि उच्च छ।
राम्रो छ।
उता वृष राशिको पनि स्वास्थ्य सन्तुलित छ, परिश्रमले लक्ष्य प्राप्ति हुँदैछ, भौतिक सम्पत्ति विस्तार र शैक्षिक उपलब्धिको साथै प्रेम सम्बन्धमा पनि स्थायित्व छ। यी दुई राशिका लागि त आजको दिन पूर्ण रूपमा विस्तार र सफलताको दिन जस्तो देखिन्छ। यसको पछाडिको मेकानिजम चाहिँ के होला नि?
यसको पछाडि ठ्याक्कै ज्योतिषीय ज्यामिति लुकेको छ के। हेर्नुहोस् है, तुला राशिको स्वामी शुक्र ग्रह हो र वृष राशिको स्वामी पनि शुक्र नै हो।
ए, एउटै स्वामी।
हो नि। त्यसैले आजको तुला राशिको चन्द्रमाले वृष राशिलाई आफ्नो कम्फर्ट जोनमा राख्छ। उनीहरूले जे प्रयास गर्छन् त्यसमा प्राकृतिक रूपमै सन्तुलन आउँछ। अब मेष राशिको कुरा गर्दा
मेषको चाहिँ कसरी मिल्छ त?
मेष भनेको तुला राशिको ठिक उल्टो दिशामा पर्ने राशि हो। मेष आगो हो, सुरुवातकर्ता हो। जब तुलाको कूटनीतिक ऊर्जाले मेषको आक्रामक ऊर्जालाई सन्तुलित गर्छ, तब उनीहरूको ऊर्जा बाहिरतर्फ विस्तार हुन्छ। त्यही भएर उनीहरूलाई वैदेशिक लगानी र अन्तर्राष्ट्रिय सम्पर्कबाट लाभ मिल्ने कुरा स्रोतमा उल्लेख गरिएको हो।
ए, भनेपछि सन्तुलनले गर्दा विस्तार भयो। तर यहाँनिर कुरा साँच्चीकै रोचक बन्छ है। जब हामी सिंह र कन्या राशिको विवरण हेर्छौँ नि, त्यहाँ हामीले सुरुमा कुरा गरेको त्यो विरोधाभास देखा पर्छ।
एकदम।
सिंह राशिको दीर्घकालदेखि रोकिएका काम बन्ने, आत्मविश्वास र सामाजिक प्रतिष्ठा बढ्ने कुरा छ। शैक्षिक लगानी लाभदायक हुने र राजनीतिक भेटघाटले अवसर ल्याउने सम्भावना पनि छ। तर सँगसँगै भनिएको छ निर्णय क्षमतामा क्षणिक अस्थिरता आउन सक्ने र पारिवारिक संयमता चाहिने। त्यस्तै कन्या राशिलाई पनि व्यावसायिक अवसर र शैक्षिक सफलता मिल्नेछ, पारिवारिक भेटघाटले सम्बन्ध सुदृढ बनाउनेछ। तर अचम्मको कुरा, मानसिक चञ्चलता बढ्ने र अपेक्षित सन्तुष्टि नहुने भनिएको छ। दुवै राशिमा बाहिरी रूपमा सफलता र अवसरको कुनै कमी छैन, तर भित्री रूपमा यति धेरै अस्थिरता र असन्तुष्टि छ। यस्तो किन हुन्छ त?
किनभने बाह्य सफलताले आन्तरिक मनोविज्ञानको भोग कहिले पनि मेट्दैन नि त। कन्या राशिको कुरा गरौँ न, कन्या माटो तत्त्वको राशि हो र यसको स्वभाव नै अत्यन्तै विश्लेषणात्मक र पर्फेक्सनिस्ट हुन्छ।
हजुर, हरेक कुरामा परिपक्वता खोज्ने।
हो। आज उनीहरूलाई व्यावसायिक सफलता त मिलिरहेको छ, तर चन्द्रमा तुला राशिमा भएकाले जुन वायुतत्व हो नि, उनीहरूको मन हावामा उडिरहेको हुन्छ।
मतलब काम सके पनि चित्त नबुझ्ने।
ठ्याक्कै। मैले यो काम त सके, तर अझै राम्रो गर्न सकिन्थ्यो कि के मैले सही प्रतिफल पाएँ त भन्ने निरन्तरको विश्लेषणले गर्दा उनीहरूको मन चञ्चल हुन्छ। सफलता हातमा छ, तर त्यो सफलतासँग जोडिएको सन्तुष्टि चाहिँ हराएको हुन्छ।
अनि सिंह राशिको हकमा नि उनीहरूको त झन् आत्मविश्वास बढ्ने कुरा छ त।
सिंह राशिको स्वामी सूर्य हो र ज्योतिषशास्त्रमा सूर्य तुला राशिमा पुग्दा नीच वा कमजोर मानिन्छ के। यसको मनोवैज्ञानिक अर्थ के हो भने आज सिंह राशिको प्राकृतिक नेतृत्व गर्ने क्षमता र तुला राशिको सम्झौता गर्ने ऊर्जाबीच घर्षण भइरहेको छ।
ए, भनेपछि भित्रभित्रै द्वन्द्व चलिरहेको छ।
हो नि। रोकिएका काम बन्दा उनीहरूको आत्मविश्वास त बढ्छ, तर त्यही आत्मविश्वास अति उत्साह वा ओभर कन्फिडेन्समा परिणत हुन सक्छ। अति उत्साहमा आएर उनीहरूले हतारमा गलत निर्णय गर्न सक्छन्, जसलाई स्रोतले निर्णय क्षमतामा क्षणिक अस्थिरता भनेको छ।
त्यसैले होला यी दुवै राशिलाई आज बाह्य दौडधुपको बीचमा पारिवारिक संयमता र पारिवारिक भेटघाटको आवश्यकता औल्याइएको छ नि।
एकदम सही पकड्नुभयो। जब मन अस्थिर हुन्छ, परिवार र नजिकका सम्बन्धहरूले हामीलाई जमिनमा बाँधेर राख्ने अर्थात् ग्राउन्डिङको काम गर्छन्।
यसको अर्थ आज चन्द्रमाले खोजेको सन्तुलन कायम गर्न उनीहरूले बाहिरी सफलताको गतिलाई अलिकति कम गरेर आन्तरिक सम्बन्धहरूमा ध्यान दिनुपर्ने रहेछ।
यो कुराले मलाई सोझै अर्को विषयतर्फ डोर्याउँछ, सञ्चार, कूटनीति र सामाजिक चुनौती।
हजुर।
बाह्य उपलब्धिबाट आउने मानसिक चञ्चलतालाई सम्हाल्न सञ्चारको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा आज मिथुन, कर्कट, तुला र कुम्भ राशिको विवरणले प्रष्ट पार्छ। मिथुनलाई नयाँ ठाउँको भ्रमण, पुराना मित्रसँग पुनर्मिलन र स्वास्थ्यमा लगानी लाभदायक छ, तर सानातिना पारिवारिक मनमुटावले गर्दा संयम र संवाद चाहिने अवस्था छ। यहाँसम्म त कुरा बुझिन्छ। तर म कर्कट राशिको विवरणमा भने अलिकति असहमत हुन चाहन्छु है।
ए हो र? कुन विषयमा नि?
स्रोतमा भनिएको छ कि कर्कट राशिलाई आज अवाञ्छित आरोप वा गलत बुझाइको सामना गर्नुपर्ने हुन सक्छ। राजनीतिक वा सार्वजनिक गतिविधिमा विवाद आउन सक्ने भएकाले सजगता अपनाउनु पर्ने र नयाँ सामाजिक लगानी पुरै रोक्नुपर्ने सल्लाह दिइएको छ।
त्यो त छ।
मलाई यहाँनिर खड्किएको कुरा के हो भने नि, यदि कुनै व्यक्तिको व्यवसाय नै नेटवर्किङमा टिकेको छ वा आज कुनै ठूलो सामाजिक अवसर आउँदैछ भने केवल चन्द्रमाको गति परिवर्तन भयो भन्दैमा किन घरभित्र लुकेर बस्ने? नेटवर्किङ र सामाजिक अन्तर्क्रिया त अवसरको ज्यान हो नि। चुनौती आउँछ भन्दैमा सामाजिक लगानी नै रोक्नुपर्ने कुरा अलि धेरै रक्षात्मक वा डिफेन्सिभ भएन र?
तपाईँको तर्क व्यावसायिक दृष्टिकोणबाट हेर्दा एकदमै सही सुनिन्छ, तर यहाँ हामीले एस्ट्रोसाइकोलोजी अर्थात् ज्योतिषीय मनोविज्ञानको मेकानिजमलाई बुझ्नुपर्छ के।
कसरी काम गर्छ त यो मेकानिजमले?
हेर्नुहोस्, कर्कट राशि जल तत्त्वको राशि हो, जसको स्वामी नै चन्द्रमा हो। कर्कट अत्यन्तै भावनात्मक, संवेदनशील र व्यक्तिपरक हुन्छ। तर आज त्यही चन्द्रमा तुला राशिमा छ, जुन वायु तत्त्व हो। तुला भनेको पूर्ण रूपमा बौद्धिक, कूटनीतिक र वस्तुपरक हुन्छ।
ए, भनेपछि जल र वायुको टकराव भइरहेको छ?
हो, ठ्याक्कै। जब भावना अर्थात् कर्कट र शुद्ध तर्क अर्थात् तुलाबीच भेट हुन्छ, त्यहाँ हुस्सु वा कुहिरो उत्पन्न हुन्छ के। यसको अर्थ हो गलत बुझाइ वा मिसकम्युनिकेसन।
आहा, कस्तो गजबको कुरा, कुहिरो लाग्छ।
हो नि। आज यदि कर्कट राशिले सामाजिक नेटवर्किङमा गएर आफ्नो स्वाभाविक भावनात्मक शैलीमा कुरा राख्यो भने नि, आजको समग्र ब्रह्माण्डीय ऊर्जाले त्यसलाई प्रोफेसनल मान्दैन। कर्कटले भन्न खोजेको एउटा कुरा हुन्छ, तर सुन्नेले त्यसलाई अर्को अर्थमा बुझ्छ।
अनि त्यही भएर उनीहरूमाथि अवाञ्छित आरोप लाग्ने सम्भावना बढेको हो।
एकदम। यो घरमा लुकेर बस्ने कुरा हुँदै होइन नि। यो त आज मेरो संसारको शैली र बाहिरी माहौलको माग मेल खाँदैन, त्यसैले म जहाँ बुझिन्छु, जस्तै परिवार र प्रेम सम्बन्ध, त्यहाँ मात्र आफ्नो ऊर्जा खर्च गर्छु भन्ने एउटा रणनीतिक कदम पो हो त।
ओहो, यो व्याख्याले त पुरै दृष्टिकोण नै परिवर्तन गरिदियो। पानी र हावा मिल्दा हुस्सु लाग्छ, जसले गर्दा स्पष्ट देखिँदैन। यो एनालोजीले त कुरा एकदमै छर्लङ्ग पार्यो। अनि कुम्भ राशिको हकमा पनि त्यस्तै केही भइरहेको छ त?
कुम्भलाई पनि वाणीमा संयम अपनाउन भनिएको छ, होइन र?
कुम्भलाई संयमित वाणी नभए अनावश्यक विवाद र आरोप खेप्नुपर्ने चेतावनी दिइएको छ।
कुम्भ राशि वायु तत्त्व नै भए पनि नि यो स्थिर वायु हो के। कुम्भको स्वभाव अलि विद्रोही र जे छ त्यही सिधा सिधा बोल्ने खालको हुन्छ। तर याद गर्नुहोस् त, आजको समय तालिका तुलाको हो।
जसलाई सन्तुलन र कूटनीति मनपर्छ।
हो, तुलालाई सत्यभन्दा पनि सन्तुलित र मिठो सत्य मनपर्छ। कुम्भको सिधा बोली आजको कूटनीतिक माहौलमा बिज्न सक्छ के। त्यही भएर उनीहरूलाई वाणीमा संयम अपनाउन भनिएको हो।
ए, भनेपछि तुलाको दिनमा कुम्भको सिधा कुरा पच्दैन।
एकदम। यसको ठिक उल्टो नि, आजकै दिनमा तुला राशि आफैले भने वाक्शक्ति र कूटनीतिक व्यवहारले सकारात्मक परिणाम पाइरहेको छ नि त। समाजसेवामा सक्रियता, वैदेशिक लगानीबाट लाभ र पारिवारिक सल्लाहले उनीहरूलाई सफलता दिइरहेको छ।
यसको अर्थ आजको दिनमा के बोलिन्छ भन्ने कुरा भन्दा पनि कसरी बोलिन्छ भन्ने कुरा बढी महत्त्वपूर्ण छ। जसले आज सञ्चारलाई हतियारको रूपमा होइन, पुलको रूपमा प्रयोग गर्न सक्छ, उसैले बाजी मार्छ।
एकदम सही निष्कर्ष।
सञ्चार र तत्कालको कूटनीतिको यो जटिलता बुझिसकेपछि नि अब भने हामी ती राशिहरूतर्फ लागौं जसका लागि आजको दिन तत्कालको प्रतिक्रिया वा कूटनीतिभन्दा पनि आत्मनिरीक्षण, धैर्यता र लामो अवधिको योजनासँग सम्बन्धित छ। वृश्चिक, धनु, मकर र मीन।
यी चारवटा राशिको विवरणलाई गहिरिएर हेर्ने हो भने नि यहाँ अर्को एउटा निकै चाखलाग्दो ढाँचा लुकेको छ के। हामी सामान्यतया समयलाई वर्तमानको रूपमा मात्र हेर्छौँ नि, हैन? आज जे भइरहेको छ त्यसलाई आजकै कार्यको नतिजा मान्छौँ।
हजुर, प्राय त्यस्तै लाग्छ।
तर मकर, धनु र मीन राशिको विवरण सँगै राखेर हेर्ने हो भने यहाँ एउटा सिङ्गो टाइमलाइन वा समयरेखा नै चलायमान भएको देखिन्छ।
एउटा सिङ्गो टाइमलाइन? त्यो कसरी नि?
स्रोतलाई अलि ध्यान दिएर हेर्नुहोस् त। मकर राशिलाई उठ्नुपर्ने रकम प्राप्त हुने, आर्थिक सन्तुलन कायम हुने र अघिल्लो समयको परिश्रमबाट उल्लेखनीय प्रतिफल प्राप्त हुने भनिएको छ।
भनिएको छ।
यो भनेको विगतको हिसाब मिलान हो के। हिजो रोपेको बिउको फल आज पाइँदैछ। अनि धनु राशिलाई हेर्नुहोस्, दिन उत्साहपूर्ण छ, साथीभाइको सहयोगले रोकिएका काम बन्दैछन्, शैक्षिक र स्वास्थ्य प्रगति हुँदैछ। यो भनेको शुद्ध रूपमा वर्तमानमा भइरहेको कार्य र तत्कालको परिणाम हो।
भनेपछि मकरको विगत, धनुको वर्तमान अनि मीनको चाहिँ?
हो, अनि अन्त्यमा मीन राशि, खर्चमा नियन्त्रण कायम रहने, लगानी योग्य अवसर पहिचान हुने र दीर्घकालीन योजना निर्माणमा समय अनुकूल रहने भनिएको छ नि। यो आजको लागि होइन, यो भविष्यको बलियो जग निर्माण हो।
ओहो, यो साँच्चै नै गहिरो कुरा हो। प्रकृति वा ब्रह्माण्डले कुनै पनि कुरा सित्तैमा दिँदैन रहेछ नि त, त्यसले केवल सही समयमा हिसाब मिलान गर्ने रहेछ।
एकदम।
आज मीन राशिले खर्च नियन्त्रण गरेर जुन लगानीको अवसर खोजिरहेको छ, त्यो भनेको भविष्यमा गएर मकर राशिले जस्तै अघिल्लो परिश्रमको प्रतिफल पाउनको लागि गरिएको तयारी हो। विगत, वर्तमान र भविष्य एउटै दिनको पञ्चाङ्गभित्र यसरी गुजुल्टिएर बसेको देख्दा त साँच्चै अचम्म लाग्छ।
ज्योतिषको सुन्दरता नै यही हो नि।
तर यो टाइमलाइनको दौडमा वृश्चिक राशिको अवस्था भने अलि फरक र चुनौतीपूर्ण देखियो है।
वृश्चिक राशिलाई के भनिएको छ र स्रोतमा?
वृश्चिकलाई मनस्थितिमा अस्थिरता र कार्यमा अवरोध आउन सक्ने बताइएको छ। आत्मनियन्त्रण आवश्यक छ र मानसिक शान्तिका लागि धार्मिक वा आध्यात्मिक क्रियाकलापमा संलग्न हुन सुझाइएको छ। साथै चुनौतीपूर्ण परिस्थितिमा पारिवारिक साथ महत्त्वपूर्ण हुने भनिएको छ। विगत, वर्तमान र भविष्यको यो सक्रिय दौडमा वृश्चिकलाई चाहिँ किन अलि पज बटन थिच्न लगाइएको होला? कार्यमा अवरोध आउँदा त झन बढी एक्सन पो लिनुपर्ने होइन र? किन आध्यात्मिकताको बाटो नि?
यो प्रश्नले फेरि पनि मनोविज्ञान र ग्रहको स्वभावलाई नै जोड्छ कि। वृश्चिक राशिको स्वामी मङ्गल हो। मङ्गल भनेको युद्ध, एक्सन र आक्रामकताको प्रतीक हो। वृश्चिक स्वभावैले अत्यन्त गहिरो, तीव्र र नियन्त्रण चाहने राशि हो।
हजुर।
तर आजको चन्द्रमा तुला राशिमा छ, जसले सतहको सन्तुलन र सम्झौता खोज्छ। जब वृश्चिकले आफ्नो नियन्त्रण गुमाएको वा कार्यमा अवरोध आएको महसुस गर्छ नि, उनीहरूभित्र एउटा ठूलो मनोवैज्ञानिक आँधी सुरु हुन्छ के। उनीहरूको पहिलो प्रतिक्रिया भनेको बल प्रयोग गरेर त्यो अवरोधलाई भत्काउने हुन्छ।
अनि आजको दिनमा त्यसो गर्दा उल्टै नोक्सान हुन्छ हो?
एकदम। किनभने आजको ऊर्जाले आक्रामकता होइन, कूटनीतिलाई समर्थन गरिरहेको छ। यस्तो बेलामा यदि वृश्चिकले एक्सन लियो भने नि उनीहरूले समस्या सुल्झाउनुको साटो झन बिगार्नेछन्। त्यसैले उनीहरूलाई धार्मिक वा आध्यात्मिक क्रियाकलापको सल्लाह दिएको हो।
ए, भनेपछि ध्यान अन्त्य मोड्नको लागि।
हो, तर आध्यात्मिकता यहाँ कुनै परम्परागत कर्मकाण्डको कुरा मात्र होइन है। यो त एउटा मनोवैज्ञानिक एङ्कर वा भनौँ लङ्गर हो।
लङ्गर?
जब बाहिरी परिस्थिति हाम्रो नियन्त्रणभन्दा बाहिर जान्छ नि, आध्यात्मिकताले हाम्रो नियन्त्रणको केन्द्रलाई बाहिरबाट भित्रतर्फ सार्न मद्दत गर्छ के। यसले समस्यालाई रातारात समाधान त गर्दैन, तर यसले त्यो समस्यालाई हेर्ने दृष्टिकोण बदल्छ र धैर्यता प्रदान गर्छ। कहिलेकाहीँ केही नगर्नु, शान्त रहनु र भित्र हेर्नु नै सबैभन्दा ठूलो एक्सन हुन्छ।
भित्र उठेको आँधीलाई सम्हाल्न भित्री नै लङ्गर चाहिन्छ। कति सुन्दर विचार। बाहिरको घर्षणसँग लड्नुभन्दा आफू भित्रको शान्ति खोज्नु नै आज वृश्चिकको लागि सही रणनीति हो।
एकदमै सही कुरा।
हामी आजको यस गहन विमर्शको अन्त्यतिर आइपुगेका छौँ। आज 3 अप्रिल 2026 को यो दैनिक पञ्चाङ्ग र राशिफलले प्रस्तुत गरेको स्रोत सामग्रीलाई समग्रमा हेर्दा नि एउटा अद्भुत परिदृश्य बन्छ। एकातिर यो समयले मेष र वृष जस्ता राशिहरूका लागि वैदेशिक लगानी, रोकिएका कार्य सम्पन्न हुने र आर्थिक लाभ जस्ता बाह्य विस्तारका ढोकाहरू खोलेको छ। तर अर्कोतर्फ यसले सिंह र कन्याको मानसिक चञ्चलता, कर्कट र कुम्भको सम्भावित विवाद र वृश्चिकको कार्य अवरोधलाई पनि अगाडि ल्याएको छ।
यसले के स्पष्ट पार्छ भने भौतिक उपलब्धिले मात्र आन्तरिक शान्ति दिँदैन। त्यसको लागि सन्तुलन, कूटनीति र संयम पनि अनिवार्य छ।
सारांशमा भन्नुपर्दा नि आजको यो ब्रह्माण्डीय खाकाले हामीलाई एउटा ठूलो पाठ सिकाउँछ। बाह्य सफलताको उडान जतिसुकै माथि किन नहोस्, त्यसलाई सुरक्षित रूपमा अवतरण गराउन भावनात्मक बुद्धिमत्ता र सम्बन्धहरूको मजबुत धावन मार्ग आवश्यक पर्छ के।
एकदम।
समय सधैँ एउटै गतिमा वा एउटै दिशामा बग्दैन र यसलाई बुझेर आफ्नो रणनीति परिवर्तन गर्नेहरू नै सफल हुन्छन्।
पक्कै पनि। अब यो विमर्शलाई टुङ्ग्याउनु अघि नि म स्रोत सामग्री भन्दा अलि पर गएर एउटा नयाँ विचार छोड्न चाहन्छु। राशिफल वा ज्योतिषको यो गणितीय खाकालाई अक्षरशः सत्य मान्ने वा नमान्ने त्यो नितान्त व्यक्तिगत विश्वासको कुरा हो।
हजुर, त्यो त हो।
तर आज हामीले 12वटै राशिका जुन कमजोरी र सबल पक्षहरूको विश्लेषण गर्यौं नि, के हामीले यी सम्पूर्ण भविष्यवाणीहरूलाई मिलाएर एउटा दैनिक मनोवैज्ञानिक चेकलिस्टको रूपमा लिन सक्दैनौँ र?
यो त एकदमै नयाँ दृष्टिकोण भयो।
होइन त? हामीले आफ्नो राशि जेसुकै भए पनि आजको लागि एउटा सामूहिक संकल्प लिने हो भने नि, जस्तै तुला राशिले जस्तै हरेक संवादमा कूटनीति र सन्तुलन अपनाउने, मीन राशिले जस्तै अनावश्यक खर्च नियन्त्रण गरेर भविष्यको योजना बनाउने, अनि कन्या राशिले जस्तै बाहिरी भागदौडको बीचमा पनि परिवारसँग समय बिताउने र वृश्चिकले जस्तै अवरोध आउँदा बाहिर नभई भित्र फर्केर आध्यात्मिकतामा शान्ति खोज्ने। सुरुवातमा हामीले क्यालेन्डर र घडीको सुईको कुरा गरेका थियौँ नि, क्यालेन्डरले हामीलाई कति बजे कुन काम गर्ने भनेर मात्र बताउँछ। तर सायद यस्ता पञ्चाङ्ग र विमर्शहरूले हामीलाई त्यो काम कुन मनस्थिति र कुन रणनीति लिएर गर्ने भनेर सिकाउँछन्। यदि हामीले यी 12वटै राशिका सकारात्मक गुणहरूलाई आजको दिनमा उतार्ने हो भने हाम्रो दिन आफैमा कति धेरै व्यवस्थित र सुन्दर बन्न सक्छ होला त?
पक्कै पनि एकदमै सुन्दर बन्छ।
यो एउटा यस्तो विचार हो जसले पक्कै पनि सबैलाई आजको दिन अलि फरक ढङ्गले सोच्न र जिउन बाध्य बनाउनेछ। सोच्दै गर्नुहोला।